एकतामा छ, अर्को कसैसँग हामी एकता गर्न पनि सक्छौँ, कुनै बाधा छ। जसरी महतोजीहरू अर्को मोर्चामा हुनुहुन्छ त्यस्तै हामी फेरि अर्कै मोर्चामा जान पनि सक्छौँ। खालि के भने कुन कामको लागि सहकार्य गर्ने भन्ने कुरा हो। अहिले खास गरी उहाँहरूसँगको हाम्रो सहकार्य भनेको यो संविधान संशोधन सम्बन्धी विषयवस्तुहरूलाई चाहिँ सङ्गठित गर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा सहकार्य हो। हामी गोष्ठीहरू गर्छौँ, हामी चाहिँ प्रचार प्रसारहरू जान्छौँ, अन्तर्क्रिया गर्छौँ र एकअर्काका विचार सिद्धान्तहरूको बारेमा पनि आपसमा छलफल बहस गर्छौँ। त्यस्तो हो। यो एकदमै खुकुलो किसिमको चिज हो। जे चिजमा सहमति भयो त्यसमा सहकार्य गर्ने, जे चिजमा विमति भयो आफ्नो ढङ्गले काम गर्ने। हाम्रो पार्टीका गतिविधिहरू पनि आफ्नो ढङ्गले चलिरहन्छन्, तर सहमति भएको विषयमा ल है एउटा गोष्ठी गरौँ है भन्दा सहमति भएर गरौँ।
अहिले एउटा निकै चर्चाको विषय छ सर्वोच्च अदालतको परमादेश, यो उपेन्द्र यादवको अथवा गौर घटनालाई लिएर, यसको बारेमा हजुरको दृष्टिकोण के छ?
अब यो यसबारेमा चाहिँ मलाई खासै भन्नु केही छैन। अब सर्वोच्च अदालतमा पीडित पक्षले अपिल गरेको भन्ने कुरा सुनियो। सर्वोच्च अदालतले अनुसन्धान गर्नु भन्ने कुरा चाहिँ सरकारलाई सायद निर्देशित गरेको होला, त्यति कुरा हो। तर यो अब राजनीतिक प्रतिस्पर्धाको क्रममा घटेका घटनाहरूमध्येको एउटा हो यो। अहिले 19 वर्ष भइसकेको रहेछ होइन। अब यो समयमै छानबिन भएर चाहिँ आयोगहरू बनेर प्रतिवेदनहरू पनि आएको भन्ने कुरो पनि सुनिन्छ। त्यो प्रतिवेदनहरू चाहिँ सार्वजनिक भएनन्। अब त्यसो भएपछि पीडित पक्षलाई त पीडा हुने भयो नि त, पीडा हुने भयो। पीडित पक्षका परिवारहरूले चाहिँ हामीले न्याय पाउनु पर्यो भन्ने किसिमले चाहिँ अब सर्वोच्च अदालतमा पुग्नुपर्ने अवस्था भयो। अहिले सरकारले कि त यो राजनीतिक मुद्दा हो, प्रतिवेदन यस्तो यस्तो आयो भनेर पीडित परिवारलाई चाहिँ चित्त बुझाउन सक्नु पर्थ्यो। अब चित्त बुझाउन सकेको थिएन होला, अब के भएको हो। अब पीडित पक्ष सर्वोच्च अदालत पुग्यो, अदालतले त्यस किसिमको चाहिँ आदेश दिएको छ। त्यो आदेशलाई चाहिँ अब सम्बन्धित निकाय, सरकारवाला निकायहरूले कसरी अगाडि बढाउँछन् त्यो हेर्नुपर्छ।
अध्यक्ष, यो अहिले भारत र चाइनाको यो लिम्पिया धुरा लिपुलेकको विषयमा जुन उठिरहेछ, यसमा हजुरको पार्टीको धारणा चाहिँ खालि आइ नै सकेको जस्तै छ।
होइन,
अब यो
आइसक्यो, हाम्रो वक्तव्य आइसक्यो। अब यहाँहरूलाई पठाउनलाई भनिएको हो कानुनमा। अब यो चाहिँ अब हामीले पहिले नै पनि इन्डिया चाइनाको बातचितमा चाहिँ उहाँहरूको आवागमन खोल्ने कुरा त भएको थियो। त्यसपछि नेपाल सरकारले अब डिप्लोमेटिक नोट दुवै मुलुकलाई दिएको भन्ने हामीलाई जानकारी प्राप्त छ। यो चाहिँ नि इन्डिया र चाइनाले चाहिँ नि गर्न मिल्ने, त्यसरी सम्झौता गर्न मिल्ने विषय होइन। यो नेपालको भूभाग हो भन्ने प्रमाण हामीसँग भएको होइन हुँदा हामीसँग कुराकानी नगरी, छलफल नगरी यसो गरिनु चाहिँ नि अनुचित हो भनेर डिप्लोमेटिक नोट दूतावासहरू मार्फत सम्बन्धित सरकारहरूलाई दिइसकिएको भन्ने जानकारी हामीलाई प्राप्त छ। अब त्यसको बारेमा कुनै छलफल नभइकन, वास्ता नभइकन अहिले फेरि चाहिँ आवागमन होइन, यात्रु तीर्थालुहरू जाने आउनेदेखि लिएर व्यापारका लागि समेत चाहिँ बाटो खुला गर्ने भन्ने चाहिँ सम्झौता भएको प्रसङ्ग छ। सरकारले पनि त्यो कुरामा फेरि आफ्नो विरोध जाहेर गरिसकेको छ र हाम्रो पार्टीले पनि यसो गरिनु उपयुक्त हुँदैन। सरकारले पनि आफ्नो लिम्पिया धुरा, लिपुलेक त्यो क्षेत्र चाहिँ हाम्रो भूमि हो भन्ने हामीसँग केही प्रमाण त छ होइन। सुगौली सन्धि त्योभन्दा अगाडिदेखिको चाहिँ डकुमेन्ट्सहरू छन्, नक्साहरू छन् भनेपछि त्यसको आधारमा होइन सम्बन्धित मुलुकहरूसँग चाहिँ कूटनैतिक वार्ता गर्न पर्यो। यो पर्खिएर बस्ने अथवा चाहिँ अचानक कुनै चाहिँ झ्याट्ट निर्णय गर्ने, रियाक्टिभ हुने भन्दा पनि अलिक प्रोएक्टिभ भएर सरकारले वार्ता गरोस् भन्ने हाम्रो चाहिँ पार्टीको धारणा।
हजुरहरूको पार्टीबाट म सरकारबाट मन्त्री फिर्ता बोलाउने निर्णय गरेको समाचारहरू अहिले आइरहेको छ।
होइन, फिर्ता बोलाउने निर्णय हामीले गरेका छैनौँ। प्रधानमन्त्रीजीलाई चाहिँ नि अब मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि हामीले पनि फेर्नुपर्ने हुन्छ, हामीलाई चाहिँ छलफल गरेर सरसल्लाह गरेर गरियो भन्ने कुरा हाम्रो प्रधानमन्त्रीलाई हामीले भनेका
यो अब कहिलेसम्ममा परिवर्तन भइसक्छ र को को अब नयाँ मन्त्री बन्नुहुन्छ?
छौँ। होइन, को को भन्ने कुरा पार्टीले पुनर्गठन हुने भएपछि पार्टीले छलफल गर्छ होइन। अब कहिले भन्ने कुरा प्रधानमन्त्रीजीको कुरा हो। उहाँले हामीलाई चाहिँ नि तुर्कमेनिस्तानको भिजिट पछि चाहिँ यसबारेमा छलफल गरौँ भनेर भन्नुभएको थियो। अब अहिलेसम्म अब त्यो टुङ्गो लागेको छैन। उहाँले चाहिँ लाई पुनर्गठन गर्दैछु है भनेर खबर गर्नुभएको छैन। त्यसो भएको हुनाले अब भोलि उहाँको चाइना भिजिट होला के होला, त्यसो भएर अहिले एक्ज्याक्टली भन्न सकिने अवस्था छैन।
यो भिजिट हुनुभन्दा अगाडि हुने सम्भावना कमै छ।
हेरौँ, अब त्यो के ठुलो एकदम भारी तयारी, ठुलो चाहिँ निर्माण कार्य जस्तो होइन। होइन, मन्त्रीमण्डल पुनर्गठन भनेको त प्रधानमन्त्रीले लेखेर चाहिँ राष्ट्रपतिजीलाई होइन पठाइदिएपछि त सकिजाने कुरा, त्यो त 4 घन्टाको कुरा भनौँ न है त।